दुध दुहुनका लागि बाँसका ढुङ्ग्रा, त्यस्तै गरी पुरानो ढिकी, सबै थोक भएको घर, मौरीको घार, विभिन्न सामग्रीहरू एउटै घरमा भेट्न सकिन्छ।
पनि हराइसकेको
यहाँनिर छ कुखुरा, खुगीमा राखिएको कुखुरा, कुखुराको खोर र घरका भित्ताहरूमा यहाँ छन् साथी, घरका भित्ताहरूमा आफ्ना पुराना
मलाई देखाऊ।
जमिनको अब जानकारी
तस्बिरहरू। आहा, कति राम्रो गाउँ। यो कोदो सुकाउने सरङ, आगो बाल्ने है,
लिएर भने ठाउँमा पुऱ्याउनु पऱ्यो भने
भाँडाकुँडा माझेर राख्ने चाङ,
पहिलाको इतिहासहरू भन्नुपर्दाखेरि तर
बारीबाट खनिएको अदुवा, बोरामा धेरै सामानहरू, अदुवा, बेसार,
देवा कता बिहानै जानुभएको?
आफ्नो बारीमा रोपिएको लसुन, प्याज, कोपी र चटक्क परेको सपनाको घर, वरिपरि डाँडाकाँडा, चराको चिरबिर आवाज, तल खोला कराइरहेको, सुसाइरहेको, साना साना बारीका कान्लाहरू जहाँ गोरुले जोतिन्छ र घोप्ट्याइरहेका मलका ढिस्काहरू। यो हो हाम्रो गाउँ। आहा, हेर्दै कति सुन्दर छ। रुखका बुटाहरू, जहाँको घाँस यहाँका पशुपन्छी, बाख्रा, भैँसी, गाईलाई खुवाइन्छ। वरिपरि पहाड, शीतल ठाउँ, न केहीको हो हल्ला, न कसैको डिस्टर्ब, आनन्दले आफ्नो दिनचर्या आफै बित्छ। हाम्रो पहाड। दबाई मुलो गर्नका लागि रोपिएको गाँजा र गाउँको जनजीवनलाई
धेर भयो, धेर भयो।
प्रस्तुत गर्नका लागि आउनुभएका मिडियाकर्मी, यी सबैको संयोग। आहा, हाम्रो गाउँ। माथि चढ्न बनाइएको सिँढी कति राम्रो छ। पछाडि कोदो सुकाउन राखिएको सरङ।
कोट छैन देवा? कोट हाल्नु न।
ल, गाउँले कुराहरू यस्तै यस्तै छ।
ए, एउटा कोट हाल।
अझै के हेर्न चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला है।
अब 2 बजे पुग्नु भनेको कुरो 2 बजे पुगिएन, टाढोको बाटोमा 5 बजे पुगेको। त्यो कौपीहरू त्यो आहालमा चाहिँ डुबाउनु पर्छ भन् कस्तो भने अहिले त्यस्तो हुँदैन। त्यो भन्नु
यो के हो यो? यहाँ बस त यार, त्यहाँ। त्यसमा बस त।
सुन्न,
केही काम नलाग्ने रहेछ।
मलाई भिडियो खिच्नै आइरहेको छैन क्या।
यता फर्क त। त्यो चाहिँ निकाल्नु क्या। लु देवा।
थियो पहिले यस्तो थियो, अहिले पहिलेको त्यो अनुसारको कथाहरू भन्नुभयो नि, हो यस्तो पनि हुन्थ्यो पहिले भनेर भन्नु तपाईँले त्यो पनि।
पहिले हुन्थ्यो भने पहिले कुरो त धेरै कुरो काटेर कटौती गरेर यहाँ आइपुगेको छ। त्यो पहिले कुरो भन्नु लामो समय लाग्छ। अहिले यहाँ मात्रै बोलिरहेको छु। पहिले कुरो त अब कहाँ हो नि,
पहिले कस्तो थियो अहिले कस्तो छ भन्नु न।
पहिले त 8 8 खाँडीको कपडा पनि चाहिन्थ्यो, खाबा त्यसलाई भन्थ्यो। बुढु बुढु राख्छ कि बुढुमाथि त्यो 8 8 खाँडीको कपडा खाबा बुढु बुढु दुनियाँ र त्यो खाबा हुन्छ 8 8 माथिबाट।
बुलु भनेको हाँडी।
त्यो मैले हराइदिएको। अनि यो नराख्दा के त्यो मर्दाखेरि पो आएको हरियो डाँडी बिमारीहरूले नाकहरूले।
कहाँ थियो त्यस्तो चलन चाहिँ? लु तपाईँको कतिखेर सक्ने हो? पहिले मेरो सक्दिनँ न, अनि बिस्तारै गर्नु।
अब समय लाग्ने पऱ्यो त। अब कतिवटा भन्दैन भने
एकछिन म त।
यो हो गाउँ र मैले देखाइरहेको छु गाउँको जीवन। यहाँ दिनचर्या घरमै बसेर बित्छ। हेर्नु त कति राम्रा राम्रा पुराना इतिहासहरू हामीले गाउँमा भेट्छौँ। गाउँमा जीवन सिक्ने पाठ सिकिन्छ। गाउँमा आधुनिकता होइन, व्यवहारिकता सिकिन्छ। यसरी गाउँका जनावरहरूले पनि मानिसहरूमा प्रेम देख्दछन्। भैँसी बाँधिएको छ गोठमा, यता दाउरा छन्, यहाँ सुँगुर पालिएको छ, यहाँ बुढा हजुरबुवाले बाजेले चोया काट्नु हुँदैछ। घर छाउनका लागि खर काटिएको छ, सिमीको रुख छ, पराल राख्ने माच छ, शौचालय दाउरा चिरिएको छ, सुर्तीको बोट, केराको बोट, रुखहरूमा र घरका खोलमा माचमा चढ्नका लागि बाँसको भर्याङ।
ए चामाडो होइन। ल ठिकै छ त्यो पनि होला, तर 50 रुपियाँ त्यो चालु सामा बिचमा आइखेको मैले टिका भयो सब पैसा ढाई माग्छ रङलाई अनि 5 रुपियाँ 10 रुपियाँ, 10 रुपियाँ 50 रुपियाँ मिलायो भनेपछि म चाहिँ लुक्चा खाएर बिहामीमा ठिक मेसेज मारेर कि पाकमा हो अनि वाटो लोमुनका किन नङका मासुङका यो त्यही छ ngapachan 54 घर अनि त्यो वाटोङ चिनिमा
वाटङ भनेको चाहिँ के हो नेपालीमा?
वाटोङ भन् 4 माना हुन्छ कि एक पार्टी हुन्छ कि 10 माना हुन्छ। म जम्मा जन्ती केहीमा लागि जन्ती
ए जन्ती गाउँ वाटङ दाजुभाइले भेला पार्ने?
दाजुभाइले भेला पारेको दिनको ठोका वाछिन खाचा सिप्टाइमा अनि खाल्ली वसाङ अनि सायुङ हाकमा डेम दुई पार्टी हे 12 माना हे एक पार्टी अनि मुनि हाकमा मुनिपछि चाहिँ युमलोङ्गा छ।
ए अँ
अनि इदेङ जन्तीलाई ढङ्गमा को हेना परे म त हामा भएको उहाँ अनि मुठी खाता जस्तो दिएर अनि वाचिम धानमा किन जन्ती लाग्यो यो चाहिँ नगरौँ आइन्दोदेखि खाना। अब दुई पार्टी अरूले निकाल्छ भने चाहिँ म एक मन निकाल्नु पर्यो। अनि गोठेको माया
भनेको वाटङ भनेको समिति बनाएको?
वाटुङ भने दुख्छ बेला त्यो जन्तीले खुवाउने के हो चामल भेला पारेर हो। त्यसरी भएर त्यो पनि मैले
थियो नि त पहिले त दुई टपरी।
दुईवटा परी तर फाल्टै छुट्टै उतैतिर हुन्छ र त्यही त्यति हो लाग्यो। जरै देख्यो भने कहाँ एक दिनमा सकेर भनेर पनि त्यसलाई आच्चु डर देवा हो अनि के गर्नु अब टिका
केही नखाने,
केही नखाने।
खाजा खाएर आएको, अब घर गएर भात खानुपर्ने। लु माङ्गा छिटो फेरि आउँछु, अब यो टेलिभिजनमा बजाएर देखाउन आउँछु।
ल ल ल
हजुर
कुटियाममा एउटा धेरै आएन खाती एउटा खाना बारे धेरै आयो नि गर्दा
केमा हाली पठाउनु भयो तपाईँले?
वान ओडा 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 र फुइमाटो मौसम फुइमाटो हो आइकाउन के छँदै नै छ पछि छुट्टु हाम्रोमा जया रेन्ट
घन्टी घन्टी 6000, बाखा 16,000।
देनखसम्म तु हुया हो तिताली।
आई मात्रै जिम्मावालको कथा खिच्यौ?